नेपाल रेडक्रस सोसाइटीले सिन्धुपाल्चोक र काभ्रे जिल्लामा ग्रामीण आपतकालीन ट्रमा प्रणाली सुदृढीकरण कार्यक्रम सन् 2017 देखि सन् 2021 को जुनसम्म सञ्चालन गर्यो। उक्त कार्यक्रमको उद्देश्य आपतकालीन स्वास्थ्य र ट्रमाजन्य बिरामी र मृत्युदरमा कमी ल्याउनु थियो। परियोजनाले उपलब्ध गराएका सम्पूर्ण गतिविधिमा बिना भेदभाव सबैको सहभागितालाई सुनिश्चित गरियो। स्वास्थ्यकर्मीलाई यौन हिंसा वा दुर्व्यवहारमा परेकालाई गोपनीयता कायम गर्दै समयमा नै गुणस्तरीय उपचार दिनुपर्छ भन्ने अवधारणाको विकास भएको छ।
प्रोटेक्सनसँग सम्बन्धित, संरक्षणसँग सम्बन्धित अथवा चाहिँ नि लैङ्गिक हिंसासँग सम्बन्धित कुराहरू भएको छ भनेदेखि ऊ सबभन्दा पहिला कहाँ जान्छ त? अस्पतालै जान्छ। तर हाम्रो चाहिँ नि अहिले ट्रेन्ड के छ भन्दा अस्पतालमा त्यस्तो किसिमको मानिस आयो भने त्यसलाई चाहिँ पहिला पुलिसमा रिपोर्ट गर्नुपर्छ भनेर भनिदिने। यो चिज होइन। यसको चाहिँ नि मानवाधिकार कुराहरू, नेसनल प्रोटोकलका कुराहरू छन् होइन, त्यसलाई पनि चाहिँ नि ध्यान दिनुपर्छ भनेर हामीले साथसाथै स्वास्थ्य कर्मीहरूलाई लैङ्गिक रूपमा चाहिँ नि संवेदनशील चाहिँ नि बनाउने कामहरू पनि यो कार्यक्रमहरूबाट गरियो। जतिलाई हामीले बिएलएसको तालिम दियौँ ती सबैलाई चाहिँ नि लैङ्गिकतासँग सम्बन्धित तालिम पनि दिएका थियौँ।
हाम्रो अधिकांश हेल्थ केयर वर्करहरूलाई चाहिँ यो ओसिएमसी भनेको के हो, sexual and gender based violence भनेको के हो, कस्तो कस्तो साइन एन्ड सिम्टम्स आयो भने चाहिँ हामीले भाइलेन्सको केस भन्ने, केस आइसकेपछि कसरी ह्यान्डल गर्ने, सर्भाइभरलाई कसरी इम्पावर गर्ने अनि कता रिफर गर्ने भन्ने कुरा चाहिँ केही पनि थाहा नभएको अवस्था रहेछ। अनि जब हामीले ट्रेनिङ दियौँ, ट्रेनिङ दिइसकेपछि चाहिँ यहाँ हाम्रो ओसिएमसीमा पनि टन्न कल आउन थाल्यो। अनि केसलाई कसरी ह्यान्डल गर्ने, अब के रिफर गर्ने, कसरी हामीले हेल्प गर्न सक्छौँ भनेर चाहिँ धेरै हाम्रो स्वास्थ्य कर्मीहरूले कल गर्नुभयो।
551 जना स्वास्थ्यकर्मीलाई यस सम्बन्धी तालिम दिइयो।